डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा रामशाह प्रसाद यादवजीलाई स्वागत छ।
धन्यवाद।
कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सङ्घीय समाजवादी फोरम नेपाल पनि आउने कुरा चलिरहेको छ। दुई पटक सम्भवतः वार्ता पनि भइसक्यो, तर वार्ता निष्कर्षविहीन भएको छ। कसरी बढ्छ अब वार्ता?
सरकारमा उहाँले सहभागी हुन आग्रह गर्नुभएछ, तर सबभन्दा पहिला हाम्रो सरोकारको विषय भनेको सरकार, यो सरकार होइन। हामीले विगतमा जुन चाहिँ मधेस आन्दोलनको क्रममा हामीले उठाएका मुद्दा, माग, जुन संविधानसँग सम्बन्धित विषयहरू छन्, ती विषयवस्तु संविधान संशोधन गरेर सम्बोधन गर्ने, समस्याको हल गर्ने, यी कुराहरूको जबसम्म प्रतिबद्धता आउँदैन सरकार पक्षबाट, एमाले माओवादी गठबन्धनको तर्फबाट, त्यसपछि मात्रै कुनै किसिमको अर्को अब सरकारमा जाने या सत्ता बाँडफाँटको कुरा हुन्छ।
तर भर्खरै मात्र तपाईँको वाम गठबन्धन बाट चाहिँ अब एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली, त्यसपछि सिआर माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तपाईँहरूको सङ्घीय समाजवादी फोरम नेपालको अध्यक्ष उपेन्द्र यादवजी बसेर छलफल गर्दाखेरि, वार्ता गर्दाखेरि तपाईँको आपसी समझदारीमा, आपसी सहमतिमा संविधान संशोधन गर्ने विषयमा करिब करिब सहमति भइसकेको भनेर समाचार छापामा आएको छ नि त।
अब छापामा त अनेक कुराहरू आउँछन्, तर अहिले त्यसको कुनै निष्कर्षमा हामी पुग्न सकेका छैनौँ। त्यसैले जबसम्म लिखित रूपमै हस्ताक्षर सहितको सहमतिमा यो राजनीतिक सहमति जबसम्म हुँदैन तबसम्म यो छापाको भरमा अन्दाज हामी गर्नु उचित हुँदैन।
तर फोरम नेपालले पनि त संविधानको कुन धारामा के के कुरा संशोधन गर्ने भनेर त्यसरी ठोस रूपमा त प्रस्ताव गर्न सकिरहेका छैन नि।
होइन, पहिला त यो संविधान जुन त्रुटिपूर्ण संविधान हो यसलाई संशोधन गरेर सच्याउने, मुलुक र जनताको हितमा यसलाई संशोधन गरेर परिमार्जन गर्दै अगाडि बढ्ने, यी कुरामा यदि प्रतिबद्धता आएन भने त्यो फेरि अरू कुराहरू, कन्टेन्टका कुराहरू यो पछिको कुरा हो। त्यसैले यसमा अहिले पहिला स्पष्ट हुनु पर्यो, त्यसपछि कार्यदल बनाएर संविधानका कुन कुन धाराहरू, कुन कुन विषयवस्तुहरू संशोधन गर्नुपर्ने हुन्छ त्यो चाहिँ छलफल गरेर आपसी सहमति गरेर गर्ने नै हो। त्यो त आपसी सहमतिकै आधारमा गर्ने।
संविधान त तपाईँको एउटा चलायमान दस्तावेज, तपाईँको एउटा डाइनामिक डकुमेन्ट भएकोले गर्दाखेरि कमरेड केपी शर्मा ओलीले पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि, प्रधानमन्त्री भइसकेपछि पनि भनिराख्नु भएको छ नि तपाईँको आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिनेछ भनेर। उहाँले यति भनिरहँदाखेरि तपाईँहरूले जुन संविधानप्रति अहिले पनि हाम्रो विमति छ भनेर भनिराख्नु भएको छ नि, यो कुरामा चाहिँ हाम्रो विमति छ भनेर त्यसरी ठोस रूपमा राख्न सक्नु भएको छैन र संविधान संशोधन तपाईँहरूको लागि फेस सेभिङको बहाना मात्र भनेर मान्छेले भनिरहँदा तपाईँ यो विषयमा के भन्नुहुन्छ?
होइन, हामीले स्पष्ट रूपमा योभन्दा अगाडि आन्दोलनकै क्रममा हामीले 26 सूत्रीय संविधान संशोधनका कुराहरू अगाडि बढाएका हौँ। यसमा त संशोधन विधेयक नै आएको छ। संविधान जारी गरेको केही दिन पछि नै संविधान संशोधन पनि भयो। त्यसकारण यो संविधान त्रुटिपूर्ण हो भन्ने त स्वीकारेकै हो। त्यसपछि संविधान संशोधनका मस्यौदाहरू टेबलसम्म गयो, हाउसमा पनि गयो, होइन? त्यसकारण यो संविधान संशोधन गर्नुपर्छन् भन्ने कुरा पहिला स्वीकार्नु पर्यो र विषयवस्तुका कुराहरू चाहिँ हामी स्पष्ट रूपमा किटानका साथमा धारा उपधाराहरू गरेर हामी सार्वजनिक गरिसकेका छौँ। त्यसैले
मिल्छ भने हाम्रो डाँफे टेलिभिजन मार्फत सार्वजनिक गरिदिनुहोस्।
होइन, सरकारको विषयवस्तुहरू हाम्रा प्रथम सरोकारका विषय होइन। अब यसमा तपाईँले अब बुन्दागत भन्नुपर्ने हो भने अब मुख्य रूपले चाहिँ जुन चाहिँ संविधानका 274 धारा जुन छन्, पहिला त अवरोध त्यो पहिला फुकाउनु पर्यो। त्यो धाराले अब प्रदेश एक प्रदेशबाट के अरे 7बाट 8 हुन सक्दैन, 7बाट 6 हुन सक्दैन। सीमाङ्कनको हेरफेर परिवर्तन गर्नु पर्यो भने त्यो धारालाई संशोधन गर्नु एकदम नितान्त आवश्यक छ। त्यसैले यो धारा लगायत भाषा सम्बन्धी, यो नागरिकताका सम्बन्धमा, यो राज्य जुन संरचनाको राज्य पुनर्संरचना जुन बनेको छ 7वटा प्रदेश, त्यो प्रदेशहरूलाई स्वायत्तता दिनका लागि अधिकार सम्पन्न गर्नुपर्ने, ती सबै अधिकारहरू यो प्रदेश र केन्द्रमा जुन शक्तिको बाँडफाँड भएको छन्, अधिकारको बाँडफाँड भएको छन्, प्रदेश र स्थानीय तह बीचको जुन अधिकारहरू साझा अधिकार छन्, ती सबै अधिकारहरूका बारेमा अस्पष्ट हुनुपर्छ। र उत्पीडित समुदाय जुन आफ्ना पहिचानका लागि, अधिकारका लागि हैन, जुन सदियौँदेखि आइरहेको विभेद, असमानता, उत्पीडन, त्यसका अन्तका लागि पनि विभिन्न धारा उपधाराहरू संशोधन गरेर अगाडि बढ्नुपर्छ र ती सबैका लागि र एउटा सहमतिको आधारमा नै संविधान संशोधन गर्नुपर्ने हो। त्यसैले पहिला यो सरकारको तर्फबाट, खास गरी एमाले र माओवादी जुन गठबन्धनको सरकार हो, त्यो सरकारको तर्फबाट, एमाले र माओवादी पार्टीको तर्फबाट पहिला ठोस रूपमा प्रतिबद्धता आउनु पर्यो। आइसकेपछि यो संविधान त्रुटिपूर्ण हो भने स्वीकार गरिसकेपछि मात्रै त्यो कन्टेन्टका विषयहरू, विभिन्न विषयहरू जुन मैले भने त्यो यावत विषयहरू छलफल गरेर त्यो टिम बनाएर होमवर्क गरेर गर्ने हो।
रामशाहजी, मैले त्यो कुरा बुझेँ तपाईँले भनेको, तर तपाईँहरूले संविधान संशोधनको विषयलाई चाहिँ अब प्राथमिकता दिए पनि 3वटा मन्त्रालय नपाएपछि वार्ता निष्कर्षविहीन भएको होइन र भने?
यो अब मिडियामा आएको कुरा त योभन्दा अगाडि नै हामीलाई शपथ समेत गराइसकेका थियो मिडियाले। त्यसकारण यो मिडियाको अब जुन एउटा धर्म हो, मिडियाको धर्म, त्यो निभाउनुपर्छ भन्ने मेरो आग्रह हो। नभएको कुरा चाहिँ प्रसारण हुनु भएन, जनतालाई भ्रममा पार्नु भएन। हाम्रो पहिला माग भनेको, पहिला प्राथमिकता भनेको संविधान संशोधन गर्ने हो। संविधान संशोधन गर्नका लागि पहिला उहाँहरू सहमत हुनु पर्यो।
संविधान संशोधनका लागि उहाँहरू सहमत हुनुहुन्छ कि नै?
सहमत हुनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो। हस्ताक्षर गरेर जे कुरामा सहमति भइसकेको छ त्यो कुरा त जनतालाई पहिला देखाउनु पर्यो, जनतालाई भन्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, अनि न विश्वास हुन्छ हामी यो संविधान संशोधनमा तयार छौँ भन्ने कुरा त जनतामा जानु पर्यो।
उहाँहरूले कहिले चाहिँ भन्नुभएको छ संविधान संशोधन हामी गर्दैनौँ भनेर?
होइन, उहाँ त अब पहिलाको कुरा त गर्दाखेरि त अब संविधान सबै पूर्ण हो, सबै थोक संविधानमा छ भनेर भन्दै आउनु भएको छ नि त। त्यसैले यो संविधान त्रुटिपूर्ण हो भने त पहिला महसुस गर्नु पर्यो, त्यसका लागि हामी संशोधन गर्न तयार छौँ त्यो भन्नु पर्यो र त्यसका लागि संस्थागत निर्णय भएर आउनु पर्यो लिखित रूपमै। अनि त्यसपछिका कुरा हाम्रो सत्ता साझेदारका कुरा आउँछ, शक्ति बाँडफाँडका कुरा आउँछ, मन्त्रालयका कुरा गर्नुभयो, त्यो पछिको कुरा हो। हाम्रो सरकारको विषय भनेको सरकार होइन, हाम्रो सरोकारको विषय भनेको पहिला संविधान संशोधनका कुरा हुन्, जसका लागि हामी शहादत दियौँ। सयौँभन्दा बढी हाम्रा मधेसका सपुतहरूले आफ्ना बलिदानी दिए।
एकछिनको लागि मानिलिउँ तपाईँको वाम गठबन्धन नेतृत्वको सरकार संविधान संशोधनको लागि लचिलो छ लेखेर प्रतिबद्धता दियो अरे र त्यसपछि तपाईँहरू सरकारमा आउँछु भनेर जुन भनिराख्नु भएको छ नि, आउँदाखेरि तपाईँहरूको माग के हुनेछ?
होइन, पहिला यो हुनु पर्यो, अनि त्यसपछि सरकारमा जाने कुरा भइसकेपछि त्यो कुराहरू हामीले गर्छौँ। उपयुक्त समयमा हामीले त्यो कुरा हामी के के गर्ने भन्ने कुरा त्यो बेला हुन्छ। अहिले
ओली नेतृत्वको सरकारमा उपेन्द्र यादव परराष्ट्र मन्त्रीको रूपमा आइराख्नु भएको छ भनेर पुरै देशभरि प्रचार भइसक्यो त।
होइन, प्रचार त योभन्दा के के न के के प्रचार भयो, त्यसैले प्रचारमा नजानु, अफवाहमा नजानुहोस्। म जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँ मिडियाहरूलाई पनि भन्न चाहन्छु, भोलिको जुन चाहिँ कुरा हो, अहिले भविष्यवाणी हामी ज्योतिष होइनौँ या मिडिया ज्योतिष होइन, होइन। त्यसैले
भनेपछि अबको परराष्ट्र मन्त्री उपेन्द्र यादव होइन।
होइन, अब परराष्ट्र मन्त्री हुनुहुन्छ कि के हुनुहुन्छ, के बन्नुहुन्छ, त्यो पार्टीको कुरा हो, सहमति पछिको कुरा हो। अहिले सरकारको विषय मन्त्रालयको कुरा होइन, परराष्ट्र मन्त्री बन्ने कुरै होइन। त्यसैले यो कुरा पहिला यो टुङ्गियोस्, त्यसपछिका कुरा आउँछ।
चुनावमा सङ्घीय समाजवादी फोरम नेपाल र राजपा बीच एकदमै राम्रो तालमेल भयो। प्रदेश नम्बर 2 मा तपाईँहरूले बहुमत पनि ल्याउनु भयो।
स्थानीय तहमा होस्, प्रतिनिधि सभा र प्रदेश सभाको हकमा होस्, तपाईँहरूको एकदमै राम्रो बहुमत आएको छ, जनताले पत्याएको छ, मिलेर जानुहोस् भनेर जनादेश दिएको छ। तर राजपालाई चटक्क छोडेर तपाईँहरू केन्द्र सरकारमा आउनुभयो भने तपाईँहरू दुईवटा पार्टीको बिचको जुन सम्बन्ध छ नि त्यसमा कस्तो असर पर्छ?
होइन, सम्बन्ध हाम्रो अझसम्म राम्रै छ, केही भएको छैन। हामीले चुनावको बेलामा चुनावमा जाने सहमति गरेका थियौँ, सहकार्य गरेर साझा उम्मेदवार दिएर अगाडि बढ्ने र त्यही आधारमा हामीले साझा उम्मेदवार तय गरेर चुनाव लड्यौँ। त्यो 2 नम्बर प्रदेशको चुनावी सहकार्य थियो र त्यो चुनाव बाहेक, त्यो प्रदेश बाहेकका प्रदेशहरूमा आफ्ना किसिमले अगाडि बढ्ने या केन्द्रमा आफ्ना किसिमले अगाडि बढ्ने भन्ने कुरा हो। त्यो 2 नम्बर प्रदेशको लागि र चुनावको बेलाको लागि त्यो सहकार्य गरिएको।
2 नम्बर प्रदेशमा त सरकार पनि तपाईँहरू दुइटै पार्टीको संयुक्त पहलमा बन्ने छ।
त्यसैले एकदम हामीले सहकार्य गरेर त्यो बेला यो सरकार पनि सहमतिमै साझा सरकार बनाउने भन्ने सहमति अनुरूप नै निर्वाचनको जुन परिणाम आयो त्यो परिणाम अनुसार त्यहाँ सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच चाहिँ संयुक्त सरकार गठन भएको छ। हाम्रो बीचमा चाहिँ यो सरकारको पूर्णता पनि प्राप्त भइसकेको छ लगभग। अब सरकारका भागीदार यो दुई राजनीतिक दलको बीचमा अझसम्म राम्रो सम्बन्ध छ। त्यहाँ सरकार आफ्ना कामहरू गरिराखेका छन्।
तपाईँले राम्रो सम्बन्ध छ भनिरहँदाखेरि म तपाईँलाई एउटा हाम्रो राजपा अध्यक्ष मण्डलको सदस्य राजेन्द्र महतोको अभिव्यक्ति तपाईँलाई चाहिँ अब हुबहु मैले भन्न चाहेँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, यदि हामीलाई धोका दिएर फोरम नेपाल ओली नेतृत्वको सरकारमा सहभागी हुन्छ भने प्रदेश नम्बर 2 मा हामीले दिएको समर्थन फिर्ता लिन्छौँ भनेर के भन्नुहुन्छ?
अब भर्खरै त अस्ति चाहिँ राजपा र फोरमकै बीचमा नेताहरूको बीचमा यसो भेटघाट भएको थियो, कुराकानी भयो। त्यसमा त सँगै मिलेर जाने, दुई प्रदेशमा हामी मिलेरै जान्छौँ भन्ने कुरा भयो। त्यस्तो कुनै किसिमको कुरा आएन र कुनै पार्टीको त्यो संस्थागत पनि निर्णय अहिलेसम्म मैले त्यसका विरुद्धमा जुन कुरा तपाईँले भन्नुभयो त्यो राष्ट्रिय जनता पार्टीका कुनै संस्थागत त्यस्तो प्रेस विज्ञप्ति पनि आएको छैन। अब कुन नेताले कहाँ भन्यो त्यो कुराको पछि र त्यो भ्रममा नपर्नका लागि म सञ्चार मिडिया सहित आम नेपाली जनतामा आग्रह गर्न चाहन्छु, त्यस्तो कुनै किसिमको राजपा र हाम्रो बीचमा तिक्तता छैन, त्यस्तो कुनै किसिमको सम्बन्ध नै बिग्रेको छैन। हाम्रो बीचमा राम्रो सम्बन्ध छ। प्रदेश नम्बर 2 चलिराखेको छ, गृह कार्य भइराखेको छ, विभिन्न कानुनहरू बनाउने मस्यौदामा दुवैतर्फका साथीहरू जोट्नु भएको छन्। त्यसैले यी कुराहरू अब कहाँबाट आयो, कसले भन्यो, अब यसको कुनै
भनेपछि तपाईँहरू ओली नेतृत्वको सरकारमा आउनुभयो भने पनि तपाईँहरूको राजपासँगको सम्बन्ध र राजपा र तपाईँहरू मिलेर जुन प्रदेश 2 मा सरकार बनाउनु भएको छ त्यसमा कुनै असर पर्दैन?
एकदम पर्दैन। सहमति सहकार्यकै समयमा आफ्नो किसिमले अगाडि बढ्ने, चुनावको बेलामा हामी 2 नम्बर प्रदेशमा सहकार्य गरेर जाने, बाँकी प्रदेश र केन्द्रमा आफ्नो किसिमले अगाडि बढ्ने भन्ने त्यो बेलाकै सहमति समझदारी हो। हामी सबै आफ्ना किसिमले राजनीतिमा अगाडि बढ्न, कुराकानी गर्न स्वतन्त्र छौँ र त्यही आधारमा हामी कुराकानी गरिरहेछौँ।
केही दिन अगाडि प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा एउटा पत्र पठाउनु भयो। त्यसमा दुईवटा कुरालाई उहाँले हाइलाइट गर्नुभएको छ। पहिलो कुरा, केन्द्र सरकारले प्रदेश सरकार चलाउनको लागि असहयोग गर्यो भनेर। दोस्रो, तपाईँको केन्द्र सरकारले पठाएको कर्मचारी आइपुगेन र आएको कर्मचारीहरूले अटेरी गर्यो भनेर। के भन्नुहुन्छ?
होइन, त्यो एउटा आग्रह गरिएको हो। त्यसमा सरकारलाई त्यस्तो किसिमको कुनै भाव, कुनै दोषारोपण, कुनै आरोप प्रत्यारोप लगाउने नियतले त्यो पत्र गएकै होइन। एउटा प्रदेशको प्रमुखको हैसियतले, मुख्यमन्त्रीको हैसियतले कर्मचारीको अभाव छ, निश्चित रूपमा त्यहाँ काम गर्नुपर्ने हो। अहिले नयाँ कानुनहरू बनाउनुपर्छ, नयाँ संरचना खडा भएको छ, विभिन्न कुराहरू नयाँ नै छन्। त्यसैले कर्मचारी पर्याप्त मात्रामा पुगेन र कर्मचारीका लागि प्रधानमन्त्रीज्यूलाई आग्रह गर्नुभएको, त्यसमा कुनै किसिमको छैन। हाम्रो र केन्द्र बीचमा त्यस्तो कुनै किसिमको त्यो पत्रले कुनै सम्बन्ध बिगारेको छैन, त्यस्तो कुनै किसिमको नियत।
तर प्रदेश नम्बर 2 मा मात्र होइन नि, तपाईँको 7वटा प्रदेश, बाँकी 6वटा प्रदेशमा पनि त कर्मचारी पुगिसकेका छैन होइन। त्यसपछि आएर यता सरकार आफै पनि गठन भइ नसकेकोले गर्दाखेरि प्रदेश सरकारमा विशेष ध्यान दिन सकिरहेका छन्। तर प्रदेश नम्बर 2 को जुन मुख्यमन्त्रीले यति चाँडै सरकारसँग यो जुन आग्रह गरेर बिलोना गरेर पत्र पठाएको छ, यसले अलिकति नकारात्मक सन्देश गएको भनेर पनि भन्छ नि जानकारहरू।
होइन, अब यसलाई नकारात्मक दृष्टिकोणले लिनु भएन। अरू प्रदेशमा पनि कर्मचारीको खाँचो छ, कर्मचारीका लागि अरू प्रदेशका पनि माननीय सांसदहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, प्रमुखहरूले पनि अनुरोध मौखिक रूपमा, औपचारिक अनौपचारिक रूपमा गर्नुभएको छ। अब पत्र चाहिँ पहिला 2 नम्बर प्रदेशबाट गएको हो, यो कुरा 2 नम्बर प्रदेश अगाडि छ। यो कुरालाई औपचारिक रूपमै जानकारी गराउने कुरामा चाहिँ पत्र गएको छ, यसमा केही अन्यथा छैन।
उहाँले त सार्वजनिक रूपमा के पनि भन्नु भन्दाखेरि यदि केन्द्र सरकारले हामीलाई सहयोग गरेन भने म आमरण अनसन पनि बस्छु भनेर, सही हो यो कुरो?
होइन, यस्तो कुरा आएको छैन।
यस्तो कुरा आएको छैन है। वीरगन्जमा एउटा समुदायले, एउटा जमातले वीरगन्ज प्रदेश नम्बर 2 को राजधानी बनाउनु पर्यो भनेर आन्दोलन गरिराखेको छ। करिब 2 महिनादेखि यो आन्दोलन भइरहेको छ, रिले अनसन चलिरहेको छ। अब होलीको दिन चाहिँ अब केही विश्राम लिए पनि त्यसपछि हामी आन्दोलन चर्काउँछौँ र बन्दसम्मको कार्यक्रम चाहिँ गर्छौँ भनेर घोषणा गरिसकेको छ। र त्यसपछि प्रदेश नम्बर 2 को सरकार र सङ्घर्षरत आन्दोलन समितिको बिचको पहिलो चरणको वार्ता पनि असफल भएको छ, निष्कर्षविहीन भएको छ। अब यो जुन आन्दोलनकारीहरू छ नि, उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि प्रदेश नम्बर 2 ले कसरी पहलकदमी लिन्छ?
अब सर्वप्रथम त जुन समुदाय, जुन समूह भन्नुभयो, जुन समूहले आन्दोलन गरिराखेको छ या धरनामा बस्नु भएको छ, पहिला त उहाँ निर्णय गर्ने बेलामा नै, अस्थायी राजधानी तोक्ने बेलामा नै त्यो केन्द्रमा जुन उहाँको सरकारै थियो, खास गरी काङ्ग्रेसका साथीहरू, त्यो चाहिँ सरकारलाई किन दबाब दिनु भएन? त्यो बेला सरकारले निर्णय गरे भइहाल्थ्यो नि। त्यसकारण सरकार उहाँकै, मान्छे उहाँकै, प्रधानमन्त्री उहाँकै, त्यसैले त्यहाँ दबाब नदिने।
सङ्घर्ष गरिरहेकाहरू काङ्ग्रेसका साथीहरू,
अधिकांश उहाँकै साथीहरू, काङ्ग्रेसकै साथीहरू हुन्। त्यसैले त्यो बेलामा जुन ठाउँमा दबाब दिनुपर्ने हो, जुन ठाउँमा हान्नुपर्ने हो, त्यहाँ न हानेर न दबाब दिएर अनि चाहिँ भइसकेको, जहाँ अहिले घोषणा भइसकेको, काम अगाडि बढिसकेको प्रदेशको, अब निर्णय गर्ने अधिकार प्रदेश सभाको 2/3 सांसदले गर्ने हो, 2/3 प्रदेश सभाले गर्ने हो। अब 2/3 प्रदेश सभाले जे निर्णय गर्दा हुन्छ, वीरगञ्ज गर्दा वीरगञ्ज हुन्छ, जनकपुरमा गर्दा जनकपुर हुन्छ, अन्य ठाउँमा गर्दा अन्य ठाउँमा हुन्छ। त्यसकारण अब 2/3 बहुमतमा त्यो निर्भय हो।
2/3 बहुमतले मानिलिउँ एकछिनको लागि जनकपुरलाई चाहिँ प्रदेश 2 को राजधानी बनाउने भनेर त्यसरी चाहिँ अब उहाँहरूले आफ्नो भनौँ न मत चाहिँ दिनुभयो अरे वीरगन्जमा। त्यसपछि आएर फेरि यो जुन सङ्घर्ष समितिले आन्दोलन गरिराखेको छ त्यो हिंसात्मक हुने सम्भावना कतिको छ पहिलाको जस्तो?
होइन, अब त्यो कुरामा जानु हुँदैन। अब त 2 नम्बर प्रदेशमा कुनै ठाउँमा राजधानी जहाँ निर्णय गर्ने अधिकार हो प्रदेश सभामा, त्यो प्रदेश सभामा लबिङ गर्दा हुन्छ, त्यो प्रदेश सभाको अधिकारको कुरा हो। त्यहाँ गरेर जे निर्णय हुन्छ त्यो आधारमा प्रदेशको राजधानी रहने हो। त्यसैले अब आन्दोलनका लागि अब वीरगञ्ज भएन भने वीरगञ्जका साथीहरूले, आन्दोलनकारी साथीहरूले त्यो कुराको कन्भिन्स गर्नुपर्छ। आन्दोलनको बेलामा जनताका भावना थिए वीरगञ्जमा गर्ने नेताहरूले पनि बोल्नु, तर सरकारले त्यो निर्णय गर्यो नि। हामी मधेस आन्दोलनमा जुन चाहिँ एउटा जन्म थियो, जनादेश थियो वीरगञ्जको ठाउँमा, धेरै नेताहरूले वीरगञ्जमा राजधानी हुनुपर्छ भनेर भन्नुभएको थियो। तर त्यो निर्णय गर्ने त ती नेताहरूको हातमा थिएन, अधिकारमा थिएन नि। ती गर्ने त त्यहीँ जसका विरुद्धमा मधेस आन्दोलनका विरुद्धमा जुन दमन शोषण गरियो, ती शक्ति, ती समुदाय, ती राजनीतिक दलले निर्णय गरेको। त्यसकारण ती आक्रोश चाहिँ अब प्रदेश सभा जो मधेस आन्दोलनका लागि गरे र अहिले विकास निर्माणका काम या अधिकारका काम या नीति निर्माणका कामका लागि कानुनहरू निर्माण हुँदैछ, त्यसका मस्यौदा तयार हुँदैछ, त्यो विषयमा सरकार केन्द्रित भएर अगाडि बढिराखेका छन्।
त्यो विषयलाई चाहिँ डिस्टर्ब या त्यो विषयलाई अनावश्यक अब आन्दोलनको नाममा यदि भयो भने त्यो मधेसको लागि दुःखद हुन्छ। त्यसैले अहिंसात्मक आन्दोलन या अरू आन्दोलनको कुनै अर्थ होइन। त्यसले मधेसका शहीदहरूले अर्जेको होइन, त्यसका बलिदानबाट उपलब्धि जुन प्राप्त भएको छ, उहाँको शहादतको कारणले गर्दा बदौलत, उहाँको शहादतको बदौलतले जुन चाहिँ उपलब्धि प्राप्त भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
मलाई लाग्छ रामशाहजीले भनेको कुरा सङ्घर्ष समितिले पनि बुझ्नुहुन्छ होला। एउटा म छुट्टै प्रसङ्गतिर के आउँ भन्दाखेरि संविधानमा जति बेला 7वटा प्रदेशको खाका कोरिया थियो त्यति बेला के परिकल्पना गरेको थियो भन्दाखेरि सुरुमा केन्द्र सरकारले प्रदेश सरकार चलाउनको लागि आर्थिक सहायता गरे पनि पछि गएर तपाईँको प्रदेश सरकार आर्थिक रूपमा आफै सबल हुनुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ भनेर। मधेससँग स्रोत साधन छैन, मधेसलाई ठग्यो भनेर मधेसको जानकारहरू भन्छ र पछि गएर यो एउटा श्वेत भनौँ तपाईँको आफैमा चल्ने एउटा अर्थतन्त्र पछि प्रदेश नम्बर 2 को सरकारले चाहिँ बनाउन कठिन हुन्छ भनेर भनिरहँदाखेरि मैले तपाईँको यसमा योसँग सम्बन्धित विषयमा विश्लेषण सुन्न चाहेँ।
निश्चित रूपमा अब 7वटै यो प्रदेशहरूमध्ये दुई नम्बर प्रदेश आर्थिक रूपमा कमजोर छन्, प्राकृतिक साधन स्रोतको रूपमा पनि यो कमजोर छन्।
प्रदेश नम्बर 2 लाई ठगेकै हो।
त्यसैले अब चुनौती छन्। यसका चुनौतीलाई सामना गर्दै अब केन्द्रले त्यो पछाडि परेको प्रदेश हो, त्यहाँका जनता त्यो धेरै गरिब छन्, आर्थिक अवस्था धेरै कमजोर छन्, शिक्षामा पनि धेरै पछाडि परेका छन्, बेरोजगारी त्यत्तिकै छन्। त्यसैले केन्द्र सरकारले पनि विशेष अनुदान, विशेष सहयोग 2 नम्बर प्रदेशलाई गर्नुपर्दछन् र 2 नम्बर प्रदेशमा भएका साधन स्रोत जति छन् त्यसलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। त्यो गर्दाखेरि प्रदेश नम्बर 2 अगाडि बढ्छन्। मेरो विचारले कि भएभरका साधन स्रोतहरू सबैले प्रतिनिधि जति प्रतिनिधिहरू छन्, जो जिम्मेवारी आएका छन्, बोकेका छन्, ती सबैले यदि इमान्दारीपूर्वक यदि काम गरियो भने 2 नम्बर प्रदेश पनि एउटा समृद्ध र एउटा विकास उन्मुख दिशातिर 2 नम्बर प्रदेश पनि अगाडि बढ्छन् र त्यहाँको पनि जीवनस्तर, त्यहाँको आर्थिक स्तर पनि बढ्ने मैले आशा अपेक्षा राखेको छु।
7वटै प्रदेशमा 2 नम्बर प्रदेश चाहिँ अलिकति आर्थिक हिसाबले मात्र होइन कि सबै हिसाबले पछाडि छ भनेर भन्नुभयो होइन। यो प्रदेश नम्बर 2 को जुन 8वटा जिल्ला छ नि, जहाँ चाहिँ तपाईँको अब भनौँ चाहे तपाईँको शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, राजनीतिक एउटा सचेतनाको हिसाबले होस्, यो एकदमै जुन पछि परेको छ नि, यसको लागि जिम्मेवार कसलाई देख्नुहुन्छ?
होइन, यो त सबभन्दा पहिला त यो 250 वर्षदेखिको जुन चाहिँ एकात्मक र केन्द्रीकृत शासन र शासककै कारणले गर्दा मधेस त्यति पछाडि परेको। मधेस बाहेक अन्य पनि जाति समुदायहरू पछाडि पारिएका छन्, त्यसकारण यो पारिएको छ।
परेको होइन, पारिएको छ।
त्यसैले अब यो 2 नम्बर प्रदेशको लागि जुन शासक वर्गले पछाडि पारियो, शिक्षा, स्वास्थ्य, आर्थिक सबै मामलामा, राजनीतिक सबै क्षेत्रमा, सबै हिसाबले, सबै दृष्टिकोणले जुन पछाडि पारियो, अब यो अवसर मधेसको जनताको हातमा आएको छ। तर यसका लागि धेरै ठुलो चुनौती छन्।
तपाईँले भन्नुभयो नि पछाडि पारियो भनेर, मधेसबाट पनि त तपाईँको पटक पटक सांसद भएको छ, मन्त्री भएको छ होइन, त्यसपछि आएर निजामती कर्मचारीकै ठुलो ठुलो तह र तब्कामा बसेर काम गरेको छ, त उहाँहरूले पनि त केही त गर्नु भएन नि उल्लेख्ने।
होइन, अब एकजनालाई
उहाँहरूलाई दोष दिने कि नदिने?
मन्त्री बनाउँदैमा कुनै समुदायको समस्या हल हुने होइन। यहाँ त नीति बन्नु पर्यो नि, यहाँ त उसको अधिकार सुनिश्चित हुनु पर्यो। जुनसुकै मन्त्री बने पनि, जो कोही मन्त्री बने पनि,
योभन्दा पहिला मधेसलाई कम बजेट दिने भनेर नीति बनाएको थियो।
जुनसुकै सरकार आए पनि, जो कोही मन्त्री बने पनि, प्रधानमन्त्री बने पनि, तर जुन चाहिँ शासन प्रणाली, नीति निर्माण, जनताका हक अधिकारका कुराहरू जुन संवैधानिक रूपमा सुनिश्चित हुन्छ, त्यो जो कोही आए पनि फरक पर्दैन। त्यसैले मधेसी अनुहारलाई मन्त्री बनाउँदैमा मधेसको हित हुने होइन। यो शासक वर्गले जुन नीति निर्माण गरेर मधेसमाथि चाहिँ विभेद गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, त्यो विभेद अन्त्य गर्नुपर्छ। त्यो विभेद अन्त्य गर्नका लागि नीति निर्माण गर्नु पर्यो। मधेसको र उपेक्षित उत्पीडित समुदाय जुन चाहिँ आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित, महिला लगायतका मुलुकका जति पनि पछाडि पारिएका समुदाय छन्, सीमान्तकृत समुदायहरू छन्, ती सबैका अधिकारका लागि, ती सबैका समस्याका हल गर्नका लागि जबसम्म नीति निर्माण बन्दैन, संविधानमा जुन चाहिँ अधिकारहरू कटौती गरिएका छन्, प्रदेशहरूका जुन अधिकार कटौती गरिएका छन्, ती सबै अधिकारहरूलाई जबसम्म ग्यारेन्टी गरिँदैन, जबसम्म सुनिश्चित गरिँदैन, नीति निर्माण जबसम्म बन्दैन, भेदभाव अन्त्य गर्ने नीति बन्दैन, सबैलाई समान दृष्टिकोणले हेर्ने नीति निर्माण हुँदैन, तबसम्म चाहिँ यो
त्यो नीति अहिलेसम्म बनिसकेको छैन।
त्यो बनाउनु पर्छ।
संविधानमा अहिले पनि हामीहरूको विमति छ भनेर तपाईँहरूले भन्नुभयो होइन, तर स्थानीय तहमा प्रतिनिधि र प्रदेश सभाको चुनावमा, राष्ट्रिय सभाको निर्वाचन चुनावमा तपाईँहरूले भाग लिनुभयो र अहिले सरकारमा जानको लागि पनि वार्तामा बसिराख्नु भएको छ भनेपछि एक हिसाबले तपाईँहरूले त संविधान स्वीकार गरिसक्नुभयो नि त।
होइन, यो यस हिसाबले हेर्नुपर्छ। जुन मुद्दालाई लिएर, जुन विषयवस्तुलाई लिएर हामी सङ्घर्षमा थियौँ, आन्दोलनमा थियौँ, त्यो आन्दोलनको क्रममा जुन बाटोमा, बिच बाटोमा जुन चुनाव आयो, त्यो चुनावलाई बाध्यता बस हामीले त्यो चुनावलाई स्वीकार्नु पर्यो, किनभने सङ्घर्षको बाटोमा चुनाव आइदियो। अब हामीले उठाएका एजेन्डाहरू, मुद्दाहरू, संविधान संशोधनका विषयवस्तुहरूलाई एजेन्डा बनाएर जनताको माझमा जाने त्यो एउटा अवसर हामीले प्राप्त भयो। अब शासक वर्गले भन्दै आएको कुरा के होइन, जनतालाई सबै स्वीकार्य छ, जनता कोही विरोधमा छैन, मात्रै केही दलका केही नेताहरू, कार्यकर्ताहरू मात्रै विरोधमा छन्। अब ती चाहिँ विषयवस्तुहरूलाई चाहिँ जनता माझ हामी फैसला गर्नको लागि जनअदालतमा हामी गयौँ र जनताले स्पष्ट पारिदिनु, यो जनमत दिएर यो साबित गरिदियो जनताले कि यो संविधान त्रुटिपूर्ण संविधान हो, यो अधुरो संविधान हो, यो अपुरो संविधान हो, यसमा हाम्रो स्वामित्व छैन, यसमा संशोधनको आवश्यकता पर्छ भन्ने त्यसमा मोहर लगाइदिनु भयो, प्रमाणित गरिदिनु।
भनेपछि अहिले पनि मधेस केन्द्रित राजपा र सङ्घीय समाजवादी फोरम नेपाललाई यो संविधानप्रति विमति छ अहिले पनि।
त्यसैले यो संविधान संशोधन गरिनु। संविधान छँदैछ हाम्रो, अहिले पनि त्यही विमति भएर त संशोधनका प्रस्ताव अगाडि सारेका छौँ हामी।
प्रदेश नम्बर 2 को केही सांसदहरूले हिन्दी भाषामा शपथ लिएपछि चौतर्फी आलोचना भएको थियो, यसलाई कसरी हेर्नुभएको छ?
अब स्वाभाविक रूपमा मधेसमा पनि विभिन्न भाषा भाषीहरू छन्, त्यसका
तर कसैको पनि मातृभाषा त हिन्दी त होइन।
सुनौ न, यो नेपालमा बहुजातीय बहुभाषिक देश हो, बहुसांस्कृतिक मुलुक हो। मधेसमा बहुभाषिक समुदायहरू छन्। अब पूर्वमा मैथिली छ, त्यसपछि मध्यमा चाहिँ भोजपुरी छ, हैन, अवधि छ, पश्चिममा थारू छ, थरुहट भाषा छ, हैन, उर्दू छ, नेपाली पनि छ। त्यसकारण ती भाषाहरू एकजनाले बोल्यो भने पूर्वका मैथिली भाषीहरूले बोल्दाखेरि पश्चिमका यो पर्साका भाषीहरूले मैथिली बुझ्न अप्ठ्यारो हुन्छ, बोल्न अप्ठ्यारो हुन्छ, आफ्ना भावनालाई अभिव्यक्त गर्न समस्या आउँछ। त्यसकारण ती जोड्ने भाषा हिन्दी नै हो। पूर्वको जो कोही पनि, तपाईँ पनि कुरा गर्दा पश्चिमका मानिस पूर्वका मानिस एक ठाउँमा कुरा गर्दाखेरि हिन्दीमा कुरा गर्छन्। त्यसकारण हिन्दी भनेको जोड्ने भाषा हो, सबै भाषाहरूको लिङ्क भाषाको रूपमा त्यहाँ हिन्दी हो।
आफ्नो मातृभाषामा शपथ नलिँदाखेरि मधेसको मौलिक संस्कृति ध्वस्त हुँदै जान्छ अरे नि त।
त्यसकारण होइन, अब शपथ त आफ्नो मातृभाषामा लिँदा बेस हुन्छ। अब जसले इच्छा अनुसार हो भाषा आफ्नो भाषामा यो शपथ ग्रहण लिएमा केही फरक छैन। तर यो 8 जिल्ला भनौँ या मधेसका सम्पूर्ण जिल्लाहरूलाई जोड्ने भाषाको रूपमा हिन्दी भाषा नै हो।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि रामसाय प्रसाद यादवजीलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हवस्, धन्यवाद।